यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
यति बेला हामीसँग कुराकानी गर्नको लागि 2033 सालबाट राजनीति गर्दै आउनुभएका वामपन्थी नेता आयुर्वेदिक डाक्टर हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
भर्खरै मात्रै तपाईँले एउटा भिडियो हेर्नुभयो जुन चाहिँ काङ्ग्रेसी अहिलेका बहालवाला सांसद हुनुहुन्छ नागिना यादव रवि लामिछानेलाई गनाउने व्यक्तिको संज्ञा दिनुभयो, काण्डै काण्डले गनाउने भएको व्यक्ति भनेर भन्नुभयो। यो उहाँको यो भनाइलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ सर?
अब तपाईँ हामीले संसदीय व्यवस्था मानेको छौँ। एउटा इतिहास बोकेको पार्टी थियो पहिला नेपाली काङ्ग्रेस 46 सालभन्दा अगाडि, कुरा बुझ्नुभयो। 2007 सालको राणा शासनलाई समेत होइन परास्त गर्दै, राजतन्त्रलाई परास्त गर्दै अगाडि बढेको पार्टी हो नेपाली काङ्ग्रेस। तपाईँको यो काङ्ग्रेस चाहिँ अहिलेको छत्तिसे काङ्ग्रेस हो, यो अहिलेको भाउजू काङ्ग्रेस हो। जुन अब तपाईँले नगिना यादव भन्ने कुरा संसदमा बोलेको भिडियो देखाउनु भयो मलाई, तपाईँले नदेखाए पनि मैले यो संसदको बेसी जस्तो म अपडेट हुन्छु, हेर्नुहोस् है, म बेसी हेक्का राख्छु त्यसमा।
हो।
तपाईँलाई के बुझ्नुपर्छ भने यी एकजना पनि संसद होइनन्। किन होइनन् भने यी प्रजातन्त्रका संसद होइनन्, यी तस्कर हुन्, सुन तस्कर, केटी तस्कर। अहिले ट्रकका ट्रक सुन भित्रिरहेछ, यी सबै मान्छे बेच्ने हुन् यिनीहरू। त्यो यो झन् यादव भन्ने थर त मधेसको सबभन्दा शोषक, सबभन्दा सामन्ती, बुझ्नुहोस् न,
होइन, काङ्ग्रेसी सांसदले रासोपाका सभापति रवि लामिछानेलाई त्यस्तो भन्न सुहाउँछ?
मेरो कुरा बुझ्नु न। त्यो म आइहाल्छु, तपाईँ म आइहाल्छु, सुन्नु, म आउँछु।
भ्रष्टाचार कसले बढी गरेछ भन्ने कुरा त थाहा नै छ त प्रश्न।
नेपाली काङ्ग्रेस भनेको यस्तो गरिब गरिबको पार्टी थियो पहिला। म कम्युनिस्ट, म असल कम्युनिस्ट हो, बुझ्नुहोस् है फेरि। अनि तपाईँले के बुझ्नु पर्यो भने अब नगिना यादव भन्ने जुन संसद तपाईँको होला, मेरो होइन, म मान्दिनँ है। म यो संसदीय व्यवस्थालाई मान्दिनँ। संसद अहिलेको व्यवस्था भनेको दोस्रो पञ्चायती व्यवस्था हो, कुरा बुझ्नुभयो। यहाँ यस्तै हुन्छ होइन। अब त्यो आफ्नो पार्टीलाई बचाउनलाई उहाँले बोल्नुभयो, उहाँ सभासद हुने लायकको मान्छे होइन, किनकि उहाँहरूको त्याग छैन, तपस्या छैन, बलिदानी छैन, ओठा लाली लाएर सारी लाएर मात्रै हुँदैन, कुरा बुझ्नुभयो भएन। अहिले संसदीय आइमाईहरू छ नि, यो सबै माओवादीका गल्तीका कारणले आएर उछालिएका हुन् होइन। आफै मै हुँ भनेर राजनीति गर्ने मान्छेको तौर तरिका के हुन्छ थाहा छ हजुर? नरम बोली, मृदु भाषा बोल्ने, जनताको मनमा बस्ने, तलब भत्ता सेवा सुविधा नलिने। किन नलिने? हिजो भोट माग्दा के भनेको छ? हजुर मलाई भोट दिनुहोस्, म तपाईँको जनताको सेवा गर्छु भनेर भोट मागेको हो, हो नि, हो नि, होइन। अनि तलब भत्ता सेवा सुविधा खाएपछि यिनीहरू किर्ना जस्तो देश शोषण गरेर, मान्छे तस्कर गरेर, अब राजतन्त्रको राजावादीको पशुपति शमशेर जबरासँग शपथ ग्रहण खाएका यस्ता गद्दारले पनि तपाईँले यी सभासद मान्नुहुन्छ, म मान्दिनँ त्यस कारण, बुझ्नुभयो।
होइन, त्यो विषय ठिक छ सर, तपाईँले यो बारम्बार भनिराख्ने प्रश्न उत्तर हो।
अब
तर हिजोको यो विषयमा नि जसरी रवि लामिछाने र रासोपाप्रति नैतिकताको कुरा तिमीहरूले सिकाउनु पर्दैन भनेर सदनमा मुख लाग्दै गर्दाखेरि काङ्ग्रेसको ती घोटालाहरू हेर्नुहोस्। अब टेरामक्सको कुरा गरौँ, भिजिट भिजाको कुरा भर्खरै टेरामक्समा अस्ति भर्खरै न्युजहरू आयो दिप बस्नेत, मोहन बस्नेत विरुद्ध।
होइन, उहाँको कुरा अर्कै थियो,
तर त्यो विषयलाई लिएर काङ्ग्रेसले चाहिँ तिमीहरूले नैतिकताको पाठ सिकाउनु पर्दैन भन्दाखेरि काङ्ग्रेसी बढी भ्रष्ट देख्नुहुन्छ कि तपाईँ रासोपालाई भ्रष्ट देख्नुहुन्छ सर?
त्यो नगेन्द्र यादवले बोलेको कुरा अर्कै थियो। रासोपाले भ्रष्टाचार गर्नै पाएको छैन।
अनि ती नागिनाले किन त्यसो भनिन्छ त्यसो भए?
त्यो किन भनिन् भने उसले पार्टी जोगाउनलाई त्यहाँ यसो फुर्ती फार्ती गरेको हो होइन। सबभन्दा भ्रष्ट चाहिँ त्यही नगेन्द्र यादव भन्ने हो। मधेसमा यति भ्रष्टाचार गर्छ, यति भ्रष्टाचार गर्छ, त्यस भ्रष्टाचार मध्येको त्यसले खाएको तलब भत्ता पनि भ्रष्टाचार हो। किनकि उसले हिजो जनतालाई म तपाईँको सेवा गर्छु भनेर भोट लिएको, अनि पछि तलब भत्ता सेवा सुविधा लिने यी गद्दार हुन्, तस्कर हुन्, देश लुटेर हुन्, सामन्ती हुन्, शोषक हुन्। यी कुरा बुझ्नु होला। नेपालको कम्युनिस्ट पनि सामन्ती हो है फेरि, नेपालको कम्युनिस्ट पनि सामन्ती हो, शोषक हो। तपाईँलाई यी नेपालमा कम्युनिस्ट छैनन्, गद्दार हुन्। कम्युनिस्टको सिद्धान्त भनेको एउटै मात्रै के हो भने एक शब्दमा भन्नुपर्दा समानता। नेपालमा त सम्भवै छैन। मार्क्सवाद छुट्टै हो, माओवाद छुट्टै हो, मार्क्सवाद, माओवाद, लेनिनवाद, यो तिनवटा वाद है अलग अलग सिद्धान्तका हुन्। अब यिनीहरू एकै ठाउँमा आएको छन्, यस कारणले यिनीहरू कम्युनिस्ट होइन। माओको सिद्धान्त हो कि होइन, मार्क्सवादको सिद्धान्त हो कि लेनिनको सिद्धान्त हो त होइन नि। त्यस कारणले यिनीहरू तिनवटा एकै ठाउँमा आएको छन्। माओवादी एमाले हो, एमाले काङ्ग्रेस हो, काङ्ग्रेस राजतन्त्रवादी हो। यसरी बुझ्नु होला है। अहिले भएको त्यो छ। अब 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी त हिजो राति एउटा कुरा बोल्छ, बिहान अर्कै कुरा बोल्छ। अब त गृह मन्त्रालयको राजीनामा पदमा बसेर छानबिन हुन्छ, आफू गृहमन्त्री हुने अनि अख्तियारले छानबिन गर्दैछ भने यस्तो कुरा हुन्छ? त्यो मैले गर्न पाउनु पर्यो, नेपाली जनताले गर्नु पाउनु पर्यो, उहाँ टुनीखेलमा ल्याएर गर्नु पर्यो।
नेपालमा सुशासन हुनलाई जबसम्म संसदीय व्यवस्था रहिरहन्छ तबसम्म नेपालमा केही पनि हुँदैन। तपाईँको नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण निर्वाचन समानुपातिक प्रणाली, राइट टु रिकलको व्यवस्था र पहिचान सहितको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, यो हुनुपर्छ। अनि मात्रै तपाईँको ट्र्याकमा आउँछ। नभएदेखि यी त लुटेर खाने हुन्। अब हुँदा हुँदा मान्छे बेचेर पो खान थालिसकेको छ। यो मान्छे आजदेखि बेचे हो, पञ्चायती कालमा बरु कम छ हेर्नुहोस् है। यो प्रजातन्त्र आइकन त 7 लाखका गरिबका छोराछोरी भिजिट भिसामा बेच्यो। त्यो मन्त्रीलाई थाहा हुँदैन के बोलेको, त्यो सभासदले के बोलेको उसलाई के थाहा? तपाईँको यो मेरो कमानमा रहेको कर्मचारी के गर्छ भन्ने थाहा हुँदैन। एक अर्को कुरा, उसै दिनमा किन गृह मन्त्रालयमा सरुवा गरियो? दुई, यो सबै पैसा पार्टीलाई र भाउजूलाई बुझाउनुपर्छ। मान्छे बेचेकै हो, त्यो भाउजूलाई नबुझाइकन त्यो गृहमन्त्री हुनै पाउँदैन।
यो ठोकुवा हो सर, ठोकुवा हो।
अनि गृहमन्त्री आफू हुने अनि छानबिन गरिरहेछ भन्ने।
होइन, क्याबिनेट प्रमुख प्रधानमन्त्रीको उसमा पनि त जाला नि त्यसो भए त तपाईँले भन्नु।
तपाईँलाई म एउटा कुरा भनौँ, कर्मचारी पर्ने त्यही मातहतको मन्त्री नपर्ने नि हुन्छ। दैनिक 50 लाख रुपियाँ कसलाई बुझाएको थियो? त्यो मैले बोले हो। सुशीला कार्की, प्रधान न्यायाधीश सुशीला कार्कीले के भन्ने थाहा छ? नेपालमा 90% पीडितले न्याय पाउँदैन। शम्भु थापाले न्यायाधीशले घुस खान्छ, हामी घुस दिन्छौँ भनेर शम्भु थापा बोल्छन्। तपाईँ हामीले बुझ्ने के? यी कोही सभासद होइन। झन् यो समानुपातिकता है अहिलेसम्म कसैले बोलेकै थाहा छैन मलाई, ताली बजाउने मात्रै हो। देशको 10 लाख रुपियाँ दैनिक खर्च हुन्छ हेर्नुहोस् त्यहाँ, दैनिक 10 लाख रुपियाँ नेपाली जनताले कर तिरेको 10 लाख रुपियाँ दैनिक खर्च हुन्छ। अनि 5 मिनटको समय हुन्छ, 4 मिनट मेचा निधाएर आउँदा आउँदै समय सिद्धिन्छ। यस्ता सभासद पनि सभासद हुन्छ। त्यस्तोले मेरो कानुन के बनाइदिएला?
होइन, ठिक छ सर। अब जसरी यति बेला नि प्रचण्डले चाहिँ यो भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै गर्दा गरिसके पछाडि अहिले ब्याक हटेको अवस्था छ। एक प्रकारले भन्ने हो भने प्रचण्डलाई छेपारो प्रवृत्तिको मान्छे रहेछ भनेर प्रश्न त्यो देखियो पनि, नागरिक जनताहरूले पनि त्यसरी भनिरहेका छन्। अब भिजिट भिजा प्रकरणमा रवि लामिछानेको के अरे गृहमन्त्री रमेश लेखकको त्यो राजीनामा नदिएसम्म हामी सदन अवरुद्ध गरिराख्छौँ भन्ने अहिले दुई बुँदे सहमति गरेर हेर्नुहोस् त मिले फेरि सत्ता पक्षले।
त्यो अर्कै कुरा थियो, मान्छेले त्यो कुरा बुझ्दैन। त्यहाँ सम्झौता गर्नुपर्ने हुन्छ। त्यो साटासाट हो, गिभ एन्ड टेकका कुरा हुन्। केमा साट्यो भनेर सोध्नुहोस् न बरु।
भन्नुहोस् त।
अग्नि सापकोटासँग अब तपाईँ माओवादी पार्टी सरकारमा जाँदैछ होइन, त्यो रासोपा पार्टीसँग प्रचण्डलाई मतलब होइन नि।
रासोपालाई धोका दिए नि त होइन?
त्यो त अहिले 32 सिट मात्रै आएको भएर होइन।
होइन, प्रमुख प्रतिपक्षीले एउटा त्यो
अब कहाँ छ प्रतिपक्ष? नेपालमा प्रतिपक्ष छैन।
अनि रासोपाले त्यसरी सदन अवरुद्ध गरिरहेछ नि रासोपाले।
तिनीहरू कोही प्रतिपक्ष होइन, तिनीहरू कोही प्रतिपक्ष होइन। 23 सिट आउने, 32 सिट आउने, 7 सिट हुने, 9 सिट हुने प्रतिपक्ष हुन्छ। यदि नेपाली जनताको प्रतिपक्ष हुन्थ्यो भने एमाले हुन्थ्यो है। संसदीय व्यवस्थामा
कानुन सम्मत हुने हो भने त्यो एमाले हुन्थ्यो।
अहिले प्रतिपक्ष छैन हजुर। नेपाली जनताको
होइन, प्रतिपक्ष त उहाँहरू हुनुहुन्छ तर कमजोर छन् भन्नुहोस् न।
हो कमजोर भएपछि सकिगयो नि, कमजोरले गर्ने सम्झौतै हो, आफ्नो पार्टी बचाउने
अनि यो सदन अवरुद्ध भइरहेको छ नि, रासोपाले गरिरहेको छ नि, यो धेरैजनाले ठिक छ भनेर भनिरहेका छन्। तपाईँको राय चाहिँ के छ सर यसमा?
होइन। उसले आफ्नो एजेन्डालाई थाती राखेको छ, झुकेको छैन, उसको पाटोमा ठिक छ।
तर माओवादीले धोका दिएर छोडिदिइसके।
तर माओवादीले त छोड्यो होइन।
होइन, प्रचण्डको यो छेपारो प्रवृत्ति कहिलेसम्म ठिक छ सर?
उसले त सम्झौता नगरिकन सुकै छैन नि हजुर। प्रचण्डले सम्झौता नगरिकन सुकै छैन।
किन किन?
राजनीतिमा हुने झुटै हो, राजनीतिमा हुने झुटै हो, राजनीतिमा गर्ने झुटै हो, हुने झुटै हो। जनता पत्याउने चाहिँ कस्तो त? एकैजना मान्छेलाई 20 चोटि पर्दा मन्त्री बनाउँछ नेपालको जनता, अनि त्यस्तोले अनि यस्तो उस्तो यहाँ त्यहाँ भनेर कुरा गरेर नि शेरबहादुर देउपाले डडेलधुरामा चुनाव जितेको कति वर्ष भयो? खै त्यहाँ डडेलधुरामा टालेको सुरा लाएर दाउरा बेचेर खाँदैछ हजुर मान्छे, त्यति गरिबीको रेखामुनि छ मान्छे। खै त्यसको विकल्पमा त्यहाँ चाहिँ कृषिको औद्योगिकरण, उद्योग धन्दाहरू खै चला? 5 चोटि प्रधानमन्त्री भयो शेरबहादुर देउपा, बुझ्नुभयो? दुःख गरेकै मान्छे हो, जिब्रोमा करेन्ट लाएकै हो, तर भ्रष्ट मान्छे हो। भर्खर अस्ति भर्खर 48-50 सालमा बिहे गरेको त्यो एउटा फुच्चे केटाले त्यत्रो अरबौँको सम्पत्ति कहाँबाट ल्याएको? त्यो सम्पत्ति शुद्धिकरण हुने कि नहुने? नेपाली जनताले खोज्ने कि नखोज्ने? शेरबहादुर देउपाको एक एक पोइन्ट पनि थाहा छ हामीलाई, बुझ्नुभयो? शेरबहादुर देउपा, माधव नेपाल, यी माधव नेपालको घर नेपालमै होइन है। त्यस्तो मान्छेले हामी भोट हालेर जिताइरहेको छौँ। ऊ यहाँको प्रचण्ड ऊ डाइनामिक मान्छे हो, उसले जे नि गर्छ,
होइन, प्रचण्ड चाहिँ कस्तो प्रकारको मान्छे हो सर भन्नुहोस् त? अनि डाइनामिक मान्छेले अनि त्यसरी प्रतिपक्षकै प्रमुख भएर सरकार पक्षसँग मिल्न जान्छन् त?
जान्छ, डाइनामिकले नै त्यो गर्छ।
त्यस्तो गर्नु मिल्छ?
जो डाइनामिक हुन्छ त्यो जनतासँग मतलब छैन दललाई।
जनताको हितमा भयो त त्यो भएन नि पटक्कै।
कुन चाहिँ दल छ जनताको जिम्मेवार वहन गर्ने? काङ्ग्रेस छ।
होइन, रासोपाले त अहिले सदन अवरुद्ध गरिरहेका छन् त।
त्यो अवरुद्ध त ए सर तपाईँले यो के देख्नुभयो
त्यो जसरी त्यो नक्कली भुटानी के अरे भिजिट भिजा प्रकरणमा त्यसरी जनताहरू नागरिकहरू लुटिएका छन्, युवाहरू लुटिएका छन् भन्ने कुरा लिएर त सदन अवरुद्ध गर्न ठिक छैन र?
सर? तपाईँ भर्खर भर्खर भएको तपाईँलाई थाहा छ यहाँ 6-6 महिनासम्म संसद अवरुद्ध एमाले गर्यो। उनीहरू आज कति दिन भयो? 6 महिना। अस्ति भर्खर एमाले को तपाईँको सरकार, माओवादी र एमालेको सरकार हुँदा काङ्ग्रेसले 3 महिना गर्यो, 41 दिन त सधैँ नै बहिष्कार गर्यो।
अब एउटा तपाईँ एउटा प्रश्नको उत्तर दिनुहोस्। अब रासोपाले यो सदन अवरुद्ध गरिरहेको ठिक कि बेठिक
ल भन्नुहोस् के त्यो उसको पार्टीको हिसाबमा ठिक, तर जनताको हिसाबमा बेठिक होला नि।
भन्नुहोस् त किन?
त्यहाँ त बजेटका कुराहरू छन् नि, उनीहरूको पनि टेक एन्ड गिफ्टकै कुरा हो, यिनीहरू पनि त्यहाँ टिकिरहन सक्दैनन् है, भ्रममा नपर्नुहोस्।
होइन, त्यो सदन अवरुद्ध भइराख्दा पनि सभा चल्न दिइराख्ने सभामुख, त्यो सभामुखप्रति पनि त एक प्रकारको शङ्का आशंका पैदा भयो नि सर।
लान्छ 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 लान्छ। त्यही भएर पार्टीको सभामुख हो। यहाँ जनता सभामुख, राष्ट्रपति, प्रधानमन्त्री, त्यस्तै प्रशासनहरू, त्यो जसले राजनीतिक नियुक्तिहरू यी चाहिँ के हुन्छन् थाहा छ? हुनुपर्ने थियो जनताको भयो पार्टीको क्या, त्यसो भएर बिग्रियो क्या, चिज बिग्रेको त्यहाँनिर। सभामुख त सबै दलको सभामुख होला नि, होइन र? सबै दलको सभामुख हुन्छ नि, हुनुपर्ने हो।
हुनुपर्ने हो। तर त्यही सदनभित्र हेर्नुहोस् त, त्यही संसदभित्र रासोपाले सदन अवरुद्ध गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, तर सभामुखले सभा चल्न दिइरहेको छ।
यो
यस्तो पनि हुन्छ
होइन, संसदीय व्यवस्था हुने नै यही हो, पेलेरै लान्छ, बोल्न पनि दिँदैन।
सरकार।
हिजोसम्म उठेर गर्दै थियो, अब बसेर गर्न थाले, भोलिपल्ट बाहिर निस्किन्छन्। उनीहरूको 2/3 बहुमतको सरकार छ हजुर, कसैले छुनै सक्दैन। यसो हुँदा नेपालमा तपाईँ यो क्यामेरा लिएर पनि धेरै प्रश्न नसोध्नुहोस्। अहिले यो जुद्ध शमशेरको पालाको सरकार छ, त्यसो हुँदा अहिले मैले धेरै बोलेँ भने मलाई नै लहरत हुन्छ। म बुढेसकालमा कति जेल पर्नु है, 19 चोटि जेल परिसकेँ, अब पर्दा 20 चोटि हुन्छ होइन। यसो हुँदाखेरि पनि डराएको चाहिँ छैन है फेरि यो कुरा बुझ्नु होला।
तपाईँले प्रश्न अलिकति कोट्याइहाल्नुभयो सर, यो कुरा कोट्याइहाल्नुभयो। अब दिलभूषण पाठक जो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँलाई बोलेकै भरमा, समाचार रिपोर्टिङ गरेकै भरमा हिल्टन होटेलमा शेरबहादुर देउबाको लगानी, शेरबहादुर देउबाको छोरा जयवीर सिंह देउबाको लगानी कहाँबाट आयो त्यो लगानी भनेर खोज्दाखेरि नै उहाँ विरुद्ध पकडा पुर्जी जारी भयो। त्यो पकडा पुर्जी पनि एक प्रकारले भन्ने हो भने साइबर क्राइम अपराध गरेको भनेर।
त्यो मात्रै हो र।
ठिक त्यस्तै गरी उहाँको जो सुपुत्री हुनुहुन्छ भानीभूषण पाठक, उहाँले चाहिँ आरजु देउबासँग एउटा त्यो युनियन स्कुलको त्यो एउटा ग्रेजुएसनमा हात नमिलाएको घटना यति बेला चर्चामा छ। त्यो किन हो सर? त्यो भानीभूषणले के बुझ्नुभयो त्यहाँ?
ल म पहिला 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 सुन्नु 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 पहिला दिलभूषण पाठकलाई जुन पौरव पुर्जी जारी गरियो नि, तपाईँ यो प्रश्नको जवाब पहिला मैले दिइसकेँ।
तपाईँ के बुझ्नुभयो र उहाँसँग हात मिलाउनु भएन? के हो यो घटना? यो घटनालाई अलिकति बताउनुहोस् त सर, के हो यो?
कहाँनिर बुझ्नु पऱ्यो भने अहिले नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, सङ्घीय लोकतान्त्रिक गणराज्य छैन। त्यसो हुँदा तपाईँको मिडियामाथि प्रतिबन्ध लगाउँछ, बोल्न दिँदैन। अहिले राणा शासन हो क्या, तपाईँले बोल्न पाउनुहुन्न। तपाईँ जति क्यामेरा लिएर हिँडे पनि तपाईँ बोल्न पाउनुहुन्न। अहिले प्रेसमाथि यो जुन अहिले जुन गरिरहेको छ नि, एट्याक्स गरिरहेको छ नि, यो 100% गलत छ, 100% गलत छ।
एट्याक भनौँ।
तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्य भनेर देशको चौथो अङ्गमाथि नै अहिले एट्याक्स भइरहेको अवस्था हो। अनि यसमा चाहिँ तपाईँको के छ भने यो तस्करहरूको त नामै लिन हुँदैन, उसले तपाईँलाई सके मार्देला, अन्त यो त पौरव पुर्जी मात्रै काट्या संविधान छैन।
संविधानमा लेखिएको त्यो प्रेस स्वतन्त्रता भन्ने कुरा बाँकी रहेन। अब राणा शासन पञ्चायत व्यवस्था भन्दा पनि कडा भयो
यो मलाई नै कतिखेर लडेर थुनिदिन्छ भन्ने ठेगान छैन, तपाईँलाई नै कतिखेर पौरव पुर्जी आउँछ भन्ने ठेगान छैन। त्यसो भएर यो तानाशाह सरकार हो, तानाशाह सरकार हो। राणा शासनभन्दा पनि ताना शासन अहिले छ, यो कुरा बुझ्नु होला। यो शोषक सामन्तीहरूको सरकार हो तपाईँको, है बुझ्नुभयो। तपाईँको नेपालमा बाहुनवादको अन्त्य हुनु पर्यो कि हजुर। यहाँ एउटा राई प्रधानमन्त्री कहिले भएन, एउटा मगर प्रधानमन्त्री कहिले भएन, एउटा श्रेष्ठ प्रधानमन्त्री कहिले भएन, होइन? एउटा मधेसी दलबाट, मधेसमा त्यत्रो जनसङ्ख्या छ, त्यहाँ मधेसबाट एउटा प्रधानमन्त्री कहिले भएन। भनेपछि यो बाहुनहरूको, यो भारतीय दलालहरू हो बाहुनहरू भने, बुझ्नुहोस्। यहाँ छेत्री होइन है, बाहुनहरू जति सबै भारतीय दलाल हुन्। अहिले त्यहाँ ल म तपाईँलाई एउटा नाम भनिदिउँ, प्रधानमन्त्रीको को भन्नुहोस् त, को?
अहिले केपी शर्मा ओली,
राष्ट्रपतिको,
रामचन्द्र पौडेल, घिमिरे देवराज,
सभामुखको देवराज घिमिरे। त्यस्तै अरू अरू तपाईँ हेर्दै जानुहोस् त। अहिले राष्ट्र ब्याङ्कको को?
अधिकांश उच्च ओहदाहरूमा बाहुन नै छन् भन्नुभयो। होइन, तपाईँले भन्नुभएको बाहुन हो, बाहुनलाई भन्नुभएको कि बाहुनवादलाई भन्नुभयो?
राष्ट्र ब्याङ्कको बाहुनहरू 3 महिना खान नपुग्ने छ बादलाई भने हो।
बाहुनवादलाई भन्नुभयो होइन?
तामाङको बाहुन अर्कै छ, नेवारको बाहुन अर्कै छ, राईको बाहुन अर्कै छ, दलितको बाहुन अर्कै छ। मेरो कुरा बाहुनवादको अन्त्य हुनु पर्यो, त्यो अन्त्य गर्ने जनताले हिक्मत राख्नु पर्यो।
होइन, ठिक छ सर, ठिक छ, यो कुरा तपाईँले बारम्बार भनिराख्नुहुन्छ। र मैले यहाँलाई सोधेको प्रश्न चाहिँ भानीभूषण एकजना एउटा ग्रेजुएसन कार्यक्रममा आर्जु राणा, हेर्नुहोस् त अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँसँग हात मिलाउनु भएन।
म आउँदैछु त्यहाँ, किन मिलाउनु पर्यो? एकदम राइट गरेको छ नि त्यसले, मिलाउनु पर्ने किन? केटी बेच्ने तस्कर त्यही संसदभित्र, सुन बेच्ने तस्कर त्यही संसदभित्र, होइन, बलात्कारी त्यही संसदभित्र, होइन। तपाईँको यो गिरिबन्धु टी स्टेट खै, तेरामेस काण्ड खै, यदि ओम्नी, ललिता निवास, बाँसबारी छाला जुत्ता कारखाना, व्हाइट भरी लाउडा, होइन, प्लेन हाइज्याक गरे कसले?
व्हाइट बडी, लाउडा, यस्ता त थुप्रै छन् नि सर।
तपाईँलाई थाहा छ पहिलाको कुरा, प्लेन हाइज्याक गरे कसले? नेपाली काङ्ग्रेसले होइन? अनि अर्कालाई पाठ सिकाउने। प्लेन हाइज्याक गरे कसले? गोर्खा दही चोरेर खाने को? अस्ति भर्खर शेरबहादुर देउवाले मान्छे मारे होइन, हेलिकप्टरबाट बम खसेर रौतहटमा दाइ गरेर मान्छे मारे होइन शेरबहादुर देउवाले। सबभन्दा धेरै जनता माने शेरबहादुर देउवा, बुझ्नुभयो? अब यो त माइनर कुरा, शेरबहादुर देउवासँग मिलेर सरकार बनाइसक्यो प्रचण्डले। अब तपाईँ यस्ता हात मिलाउने साथ मिलाउने त्यता झारपात कुरा नगर्नु, हात चाहिँ किन मिलाउनु? उता एउटा स्वच्छ इमान्दार जनताको सूचना, राज्यको सूचना, घटना परिघटना घटनालाई चाहिँ सार्वजनिक गर्ने एउटा मिडिया थियो। अनि उता स्वतन्त्र छ, असल रहेछन् ती बहिनी, ती असल रहेछन्, तिनले हात मिलाइनन्, छोरी असल रहेछन्, सफल होइन है, तस्करहरू चाहिँ सफल हुन्छ, ती असल रहेछन्, तिनलाई सलाम छ, तिनलाई धन्यवाद छ।
दिलभूषण पाठककी सुपुत्री हुनुहुन्छ उहाँ, भानीभूषण पाठक।
हात किन मिलाउने? हात चाहिँ किन मिलाउने? त्यति ठुलो ओहदाको मान्छेलाई उनले हात मिलाउन सही सक्दिनँ जस्तो लाग्यो, मिलाइनन्, किन मिलाउनु पर्यो? उनीहरूको त हात मिलाउनु होइन, उनीहरूको त जीव हजुर दर्शन भन्ने हो।
होइन, अपमान त त्यहाँ त फेरि आर्जु राणाको भएको जस्तो देखियो नि। आर्जु राणाले हात दिनुभयो, उहाँले हात मिलाउनु भएन।
मान गर्ने लायकको आर्जु राणा हो। तपाईँले आर्जु राणालाई चिन्नु भएको छ?
होइन, उहाँ त अहिले त अनि परराष्ट्र मन्त्री होइन र, सम्मानजनक पदमा हुनुहुन्छ त सर।
कसको परराष्ट्र मन्त्री? त्यो शेरबहादुर देउवाको मात्रै हो, जनताको होइन। शेरबहादुर देउवाको छ नि आर्जु राणा, त्यो शेरबहादुर देउवाको मात्रै हो, हाम्रो होइन, हाम्रो होइन, नेपाली जनताको पनि होइन। तपाईँ यसरी बुझ्नु पर्यो क्या।
होइन, परराष्ट्र मन्त्री हाम्रा होइनन् र सर उहाँ?
होइन होइन, झन् मेरो त हुँदै होइन।
किन होइन? तपाईँको झन् निकट सम्बन्ध काङ्ग्रेससँग पुरानो थियो भन्ने कुराहरू आउँछ सर।
पहिला तपाईँको गिरिजाको पालादेखि नै होइन, कम्युनिस्ट, काङ्ग्रेस लगायत अरू दल मिलेर यो परिवर्तन ल्याएको थियो। अहिलेको यो छत्तिसे काङ्ग्रेस हो होइन। हात मिलाउन जरुरी छैन हजुर,
भानीभूषणले जे गर्नुभयो ठिक गर्नुभयो।
एकदम राइट। हात मिलाउन लायकको हुनु पर्यो नि। मैले तपाईँसँग हात मिलाउने भनेको सद्भाव साट्ने होला नि। तपाईँलाई मेरो दिलले खायो भने, मनले खायो भने मिलाउने होला नि, नभए किन मिलाउनु पर्यो? आवश्यकता त छैन। नेपाली जनताले मानेको मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो होइन। अब तपाईँ उनीहरूले जितेका छन्, उनीहरूको तपाईँलाई बाध्यता छ, कसैले केही लिनु पर्यो होला मिलाउँछ, उनलाई केही लिनै छैन, किन मिलाउनु?
हस्, धन्यवाद सर समयको लागि।
हस्, यहाँले जुन ठुलो अवसर दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै, समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै यहाँहरूप्रति आभार व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, नमस्कार।